बन्दुक हानाहान, बन्दुक छोप्ने, गोली प्रहारबाट बस्ने जस्तो अवस्था सिर्जना भएको छ ती?
भइसकेको छ। यो हाम्रो अब यो इतिहासमा हेर्दाखेरि यो 2040 सालमा मेरै घरमा भएको घटना हो, मेरै परिवारमा घटेको घटना हो। तिनीहरू मेरै 40मा आएन अनि मेरै घरमा आएर मेरो घरमा आगो लगाएन, धान सान सबै फालिदिएन, ट्र्याक्टरमा आगो लगाइदिएन, मेरो बुवालाई गोली हानिदिएन, मेरो हजुर आमालाई ए हजुर बुवालाई लाल मोहम्मद खानलाई गोली हानिदिएन।
यो बचाउ अभियानलाई चाहिँ तपाईँको चाहिँ आफू चाहिँ नागरिकताविहीन भएर चाहिँ त्यो ठाउँमा आफूलाई उभ्याएर हेर्नुहोस्, लाल पूर्जा विहीन भएर आफूलाई उभ्याएर हेर्नुहोस्।
तर तिनीहरू दादागिरी रूपमा आउँछन्, तर आउँदा आउँदा हाम्रो क्षेत्रमा पनि 2 किलोमिटर 1 किलोमिटर भित्रसम्म आउँछ। त्यति बेला हामी लड्छौँ, भगाउँछौँ, तिनीहरूको बन्दुक छोप्छन्, गोली खान पनि तयार हुन्छौँ, बन्दुक साथ नै आउँछन्, तिनीहरू गोली काण्ड पनि भएको हो, धेरै त्यहाँ कुराहरू भएको हो।
यो सरकारबाट आश गर्नुभएको छ तपाईँको भूमि तपाईँलाई फर्काउँछ, तपाईँलाई नागरिकता दिन्छ भनेर यो सरकारबाट आश गर्नुभएछ बालेन शाहबाट?
आश त गरेर आएको छु, आश गरेछु।
भनेपछि तपाईँहरूलाई गोली शुद्ध प्रहार हुन्छ त्यहाँनिर, होइन त?
मर्दाना जब गएपछि त हाल्नु गोली हाल्नु। कयजना मऱ्यो, कयजना मऱ्यो।
नागरिकताको लागि आएको हामी। नागरिकता छैन हाम्रो, हाम्रो नागरिकता बनाइदिनु सरकारले भनेर आएको। लाल पूर्जा छैन, लाल पूर्जा बनाउनु भनेर आएको। अब सरकारले बनाइदिए त हाम्रो ठिकै हुन्थ्यो।
के छ त्यहाँको स्थिति, के छ? जस्तो एकाएक भन्नै पर्दा भारतले सिमाना मिचेको भनेर आरोप लगाइरहेका छन्, होइन? सुदन गुरुङ आफै पनि त्यो क्षेत्रको अनुभवन गर्न गएका छन् र तपाईँहरू माइती घरमा हुनुहुन्छ। सुदन गुरुङ गृहमन्त्री सुस्तामा छन्, किन होला यस्तो?
अब सीमाको कुरा गर्दाखेरि त मिचिने कुरा त हाम्रो 2020 सालदेखि नै तिनीहरू हामीलाई टर्चर गर्ने, आउने, सताउने यो चलिरहेको हुन्छ, चलिरहेको हो। यो अहिलेको कुरो होइन, यो 2020 सालदेखि 65 साल धेरै भयो यिनीहरूको पीडा, हाम्रो दुःख दिने, यो भर्खरको होइन, यो सुरुदेखि नै हो टर्चर गर्ने। पहिलाको जमानामा अब यो त्यति मिडियामा प्रसारण गर्ने मोबाइल, यो फेसबुकहरूको जमानाहरू थिएन त पुरा राम्ररी देखिन्थेन। यो घटना फेसबुकको जमाना भएर भाइरल भएको होला। त्यो योभन्दा पनि ठुलो ठुलो त्यहाँ समस्याहरू तिनीहरू आएन अनि गाडी लिएर नै बन्दुक साथ नै आउँछन्, तिनीहरू गोलीकाण्ड पनि भएको हो, धेरै त्यहाँ कुराहरू भएको हो। यो त फेसबुकको जमाना भएर पुरा भाइरल भएको, योभन्दा ठुल्ठुलो काण्ड भएको हो।
भनेपछि नेपाली सिमानामा भारतका सेनाहरू आएर एकाएक दमन या ज्यादती गरिरहेछन् तपाईँहरूमाथि।
हजुर, गरिरहेछ। र 81 तिनीहरू त मैले भनेँ नि सुरुदेखि नै तिनीहरूको यस्तो, तिनीहरूको जहाँ तिनीहरू जहाँसम्म पहिला टेक्छन्, जहाँसम्म जान्छन् त्यहाँसम्म तिनीहरूको धारणा हुन्छ, यहाँसम्म चल्यो भने यो हाम्रो हो। त्यहाँ पनि सिमानाहरू छुट्याइएको छ, त्यहाँ विवादित ठाउँहरू छुट्याइएको छ। न नेपाल सरकार यहाँसम्म जान पाउँछ न इन्डियासम्म यहाँसम्म जान। जबसम्म यो सिमाना दुइटै देश बिच बसेर कूटनीतिक रूपले यो समाधान हुन्न तबसम्म यहाँ नजाने दूसरी देश बस्ती नगर्ने। तर तिनीहरू दादागिरी रूपमा आउँछन्, तर आउँदा आउँदा हाम्रो क्षेत्रमा पनि 2 किलोमिटर 1 किलोमिटर भित्रसम्म आउँछ। त्यति बेला हामी लड्छौँ, भगाउँछौँ, तिनीहरूको बन्दुक छोप्छन्, गोली खान पनि तयार हुन्छौँ।
अनि त्यस्तो अवस्था त्यहाँ सृजना भएको छ, बन्दुक हानाहान, बन्दुक छोप्ने, गोली प्रहारबाट बस्ने जस्तो अवस्था सृजना भएको छ ती?
भइसकेको छ। यो हाम्रो अब यो इतिहासमा हेर्दाखेरि यो 2040 सालमा मेरै घरमा भएको घटना हो, मेरै परिवारमा घटेको घटना हो। अब इतिहास त धेरै कुराहरू छ यसमा, तर म 2040को कुरा भन्दैछु। तिनीहरू मेरै 40मा आएन अनि मेरै घरमा आएर मेरो घरमा आगो लगाएन, धान सान सबै फालिदिएन, ट्र्याक्टरमा आगो लगाइदिएन, मेरो बुवालाई गोली हानिदिएन, मेरो हजुर आमालाई ए हजुर बुवालाई लाल मोहम्मद खानलाई गोली हानिदिएन र त्यहाँ 3 जना शहीद भएको पनि हो। र त्यो शहीद भएको परिवार पनि आज यहाँ आएको छ। र म त्यो शहीदहरूको नाम लिन चाहन्छु। त्यहाँ शहीदहरूको बन्नु खट्टिक अनि त्यसपछि रफिक खाँ अनि जनली अन्सारी 3 जना हुन्।
पक्कै पनि।
तर नगिता
भनेपछि नेपालको सिमानामा छिरेर भारतको सेनाले गोली प्रहार गरेको छ नेपालीमाथि, तपाईँको साथीहरूमाथि, तपाईँको अग्रजमाथि।
आएर हजुर हजुर हो, यो त 2040को घटना हो। तर तिनीहरू अब निरन्तर आइरहेको छन्, बन्दुक लिएर आइरहेको छन्, तर आउँछन् स्वाट्ट गएर भागिहाल्छन्। यो उनीहरूको पहिल्यैदेखि यो तिनीहरूको दादागिरी हो। अब तिनीहरूको ठुलो देश भएर हो कि के हो, हाम्रो अब त्यही त हाम्रो माग हो, सीमाको सुरक्षा हाम्रो सरकारले कूटनीतिक रूपले यो दीर्घकालीन गरून्। किनभने हाम्रो तिनवटा पुस्ता बितिसक्यो। मेरो हजुरबुवाको पुस्ता बितिसक्यो, लाल मोहम्मद खान, उहाँ गोली खानुभयो। मेरो बुवा मुन्ना खान, उहाँले पनि गोली खानुभयो। मेरो 27 वर्षको उमेर पुगिसक्यो, आजसम्म हाम्रो तिनटै पुस्ता पाएनौँ नागरिकता। यदि बसोबासकै आधारमा तिनवटा पुस्ता भयो नि त हाम्रो आफ्नो देशको लागि लड्नलाई, तर नागरिकता अहिलेसम्म हामी पाएनौँ। देशमा गोली खाएर बसेछौँ, देशको लागि लडिरहेछौँ, भूमिको लागि लडिरहेछौँ। अब कुन प्रमाणपत्र हामी दिने? लाल पूर्जा हामी वितरण गरेको थियो, हामीसँग जन्म दर्ता छ, पढेको छ। अब कुन तरिकाले अब सरकारले अब हामी नागरिकता दिन्छौँ? यही आवाज हामी उठाउन आएको छौँ। हामीलाई नागरिकता, त्यहाँको लाल पूर्जा अनि त्यो सीमा सुरक्षा हामीलाई गरिदिनुपर्छ।
भनेपछि तपाईँले आफ्नो घरको लाल पूर्जा पनि पाउनु भएको छैन, साथसाथै नागरिकताको लागि पनि लडाइँ गर्दै हुनुहुन्छ होइन त?
हो रामायण हो। त्यति बेला महेन्द्र सरकारको पालामा हामीले लालपूर्जा त्यति बेला वितरण भएको हो। त्यति बेला 2034 सालमा बाढी आएको बेलामा त्यो सब मरुभूमि भयो कि मरुभूमि भएपछि त्यहाँ छोटकरीमा भन्छु, त्यो त इतिहास बहुत ठुलो छ। अनि मरुभूमि भएपछि यहाँ पारी आएन र यहाँ पारीको 3-4 ठाउँमा जग्गा वितरण नेपाल सरकारले गरेको थियो। नागरिकता भएको मान्छेले नागरिकता पाए, जग्गाहरू पाएन। नागरिकता नभएको ठाउँ, नागरिकता नभएको मान्छे जग्गा पाएनन्। अब नागरिकता छैन कसरी जग्गा पाउने? त फेरि 36 घरधुरी फेरि सुस्ता त्यही भूमिमा फर्केन, सुस्ता त्यही भूमिमा फर्केन, त्यही माटोमा अब काम गरेन, हुर्काएन, बाली नाली लगाएन। यता पारीतिर आएर काम गर्थेन, एक टाइम खाना हुन्थ्यो, माटो खाएर बसेको हाम्रा, माटो खाएर बसेको हाम्रो आमा बुवाहरू, त्यही माटो हाम्रो खुनमा अहिले चलिरहेको छ नि, हाम्रो खुनमा छ त्यो माटो। अहिले केही त्यहाँ विपत्ति आएपछि हाम्रो खुन तात्तिन्छ। अहिले हामीसँग त्यहाँ काण्ड भने यहाँ तुरन्त हाम्रो खुन तात्तिन्छ, त्यो हाम्रो खुनमा छ नि, हाम्रो सिमाना खुनमा छ।
देशले तपाईँलाई पहिचान नगरे पनि, देशले तपाईँलाई नागरिकता नदिए पनि तपाईँ देशको लागि ज्यान दिन पनि तयार हुनुहुन्छ।
ज्यान दिन तयार छौँ हामी। बहुत लोभ लालच दिएको हुन्। त्यसपछि म त्यो निरन्तर यसमा धेरै कुराहरू छन् नि। त्यो अब त्यहाँ नागरिकता नभएको मान्छे जुन 36 घर गएको थियो नि, त्यहाँ गइसकेपछि अब जोत गोरु गर्नका लागि अब त्यहाँ सुस्तामा डुङ्गाबाट आउनु पर्थ्यो, बहुत गाह्रो हुन्थ्यो। त्यो बिहारमा जानलाई पनि हामी सुख सुविधाको लागि जस्तो युरियाहरू भयो, खादहरू भयो, अब त त्यहाँ कृषि हो, जानु पर्थ्यो। जान्थ्यो त आत्मा तुम्हारा प्रमाण क्या है, तुम तो हम लोग इंडियन जस्तो देख रहे हो, नेपाली सारा चले गए बाढीपछि, नेपाली सारा चली गए, अब तुम तो इंडियन जैसे देख रहे हो, हम लोग जैसे देख रहे हो, आओ तुम लोग हमारे में मिल जाओ और तुम लोग को हम ना लाल पूर्जा दे देंगे, आधार कार्ड अनि दे देंगे, सबको एक एक नौकरी दे देंगे, बहुत सुख सुविधा देंगे, जाकर तुम धसा दो, झन्डा गाड दो। त मेरो बुवा लाल मोहम्मद खान, ए मेरो हजुर बुवा लाल मोहम्मद खानले भन्नुभएको, हामी किन गाड्ने, हामी देशभक्त, हजुर गएर गाड्नु न। यति भन्न बित्तिकै तिनी के हो अरे छोपेन, मेरो छोपेन, अनि मेरो दुईजना आइमाईले पनि छोपेन, फेरि बेतियाको जेलमा गएर थुन दिएन, एक साल बस्नुभयो। यस्तो यस्तो घटना
भनेपछि यहाँको विवाद सीमाको मात्र नभएर ज्यान पनि मारिएको छ एकाएक।
ज्यान पनि मारिएको छ त्यहाँ। हाम्रो भने नि हाम्रो शहीद पनि भएको हुन्, हाम्रो परिवार त्यहाँ निरन्तर रूपले त्यहाँ शहीद भएको पनि हुन्। हामीले बहुत त्यहाँ योगदान छ, हामीले अहिले पनि हाम्रो योगदान भइरहेको हुन्छ। तर हाम्रो यो दुःख कहिलेसम्म हो त्यो हाम्रो माग लागेको। मेरो 3 पुस्ता भयो, मेरो हजुर बुवा लाल मोहम्मद खानको पालामा गोली खानुभयो, मेरो बुवा अहिले आउनुभएको छ उहाँ मुन्ना खान, उनले पनि गोली खानुभयो, मेरो पनि 27 वर्ष उमेर भयो, मेरो पनि त अधिकार छ, मैले पनि त पढ्न लेख्न पाउने यहाँ मेरो अधिकार छ। यहाँ त्यहाँको मसँग जस्ता पनि युवाहरू छन् तिनीहरूको नागरिकता छैन, तिनीहरू पनि त पढ्न लेख्न अधिकार छ। जीवनभर त्यहाँ गएर रक्षा गरेर गोली चलाएर अधिकार छैन नि। हामीले यहाँ आएर आफ्नो परिवार पनि हुन्छ, पढेर जागिर खाने पनि हुन्छ। हामीलाई धेरै त्यो नागरिकता नभएको कारणले हामीलाई बहुत सहन पर्छ। अब इन्डियामा गएपछि त प्रमाण माग्छ नि कि तुम कहाँको हो, त के भन्ने, हाम्रो त लाल नागरिकतै छैन त इन्डियाको भन्नै पाउन, त्यो त पाकिस्तानी हो, छोपिदिन्छ, वान्टेड भनिदिन्छ। त्यो कानमा मेरो बुवाले वान्टेड गरिदिएको, हामी इन्डिया जाने बित्तिकै तिनीहरू त छोप्छन्, हामीले त बहुत समस्या भोगिरहेको छन् नि, त्यो त पीडा हाम्रो भित्र छ नि, त्यही पीडा।
तर अहिलेको यो पालोमा चाहिँ भनौँ न, योभन्दा अगाडि पनि यस्तो समस्या हुँदा तपाईँहरूको मुद्दा सामाजिक सञ्जालमा आइरहेको थिएन या माइती घर यसरी तातिरहेको थिएन भने अहिले यो सरकारको पालामा चाहिँ सामाजिक सञ्जाल साथसाथै माइती घर पनि तातिएको छ कि के यो सरकारप्रति आश भएर हो बालेन शाहले हाम्रो देशको सिमाना फेरि फर्काएर लिएर आउँछन् या भनौँ त्यो सिमाना पनि हाम्रो गर्छन् भनेर तपाईँलाई आश भएर तपाईँ यहाँ आउनुभएको?
अब यो बहुमत सरकार छ, यो पालि पनि सरकारहरू एमालेको, काङ्ग्रेसको, सबैको सरकार आएको थियो, सबै बेला हाम्रो पुर्खाहरू आएको आन्दोलन गरेका हुन्, हरेक टाइम आन्दोलन गरेका हुन्, हरेक टाइम तिनीहरूसँग माग मागेको हुन्, तर उहाँहरूले दिन सकेनन्। तर यो बहुमत सरकारले, यो सरकारले के गर्ला, यो नयाँ सरकारले के गर्ला, हामी आश लिएर आएको छौँ र धरना दिएछौँ कि हाम्रो माग पुरा हुन्छ भनेर। नभए दिनसम्म हाम्रो पनि धारणा पनि छ कि यो पालि हामी पुरा नहुने दिनसम्म हामी धरना दिन्छौँ, मर्छौँ बरोबर जान्नौँ हाम्रो माग पुरा हुनेसम्म। हाम्रो प्रधानमन्त्रीज्यूसँग, हाम्रो सुदन गुरुङज्यूसँग हाम्रो यही अपिल छ, हाम्रोसँग वार्ता गरेर अब के कसो कूटनीतिक रूपले समाधान गर्नुहुन्छ कि के गर्नुपर्छ, हामी वार्ता दिनुपर्छ, के गर्नुहुन्छ उहाँको अब हामी यो धरना हो।
भनेपछि घरमा भएको आमा बुवा आफन्तहरूलाई के भनेर आउनु भएको छ? म जसरी भए नि हाम्रो भूमिमा हाम्रो अधिकार लिएरै आउँछु भनेर आउनुभएको छ, के भन्नुभएको छ?
अब म यो सुस्ता बचाउ अभियानको संयोजक बन्ने रूपमा आएको छु। यहाँ धेरै सुस्तावासीहरू पनि आछन् र विगतमा लडेर गएको पनि सुस्तावासी जुन आन्दोलनमा उहाँहरू अहिले सुस्तामै बस्नुपर्छ। अहिले उहाँहरूको रक्षा हामी सुस्ताको उहाँ सेनाहरू पनि छ, प्रहरी पनि छ, उहाँको साथसाथ हामीले धेरै भूमिका खेलेको कि त्यहाँ सुरक्षा दिने। उहाँ अहिले सुरक्षा गरेर बसेको छन्, तिमीहरू जाऊ लड, आफ्नो हक माग र हामी यहाँ छौँ बचाउनलाई, तिमीहरू नहुनेसम्म तिमी नआऊ।
हाम्रो एउटा पीडा मात्र छैन नि, अब यो असार लागेपछि तुरन्तै हाम्रो यो धान रोप्ने हाम्रो कृषि हो नि त्यो, हामी कृषिमा व्यस्तता। फेरि सबभन्दा ठुलो यो समस्या छँदैछ, बाढीको सबभन्दा ठुलो समस्या हुन्छ। अहिले तटबन्धको त्यहाँ काम हुँदैछ, त्यो तटबन्ध काम गरेको अहिले 132 मिटरको काम पनि आएको थियो, तिनीहरू एसएसपी आएर रोक्दैछन्। त्यहाँदेखि अब पानी छर्ने समस्या हुन्छ। अनि यो के भन्छ यो बाढीको यो मौसमले अब के नरायणमा कति पानी आउला, हरेक साल पानी आउँछ। अब त्यहाँमा बचाउन पर्छ, हाम्रो यो पानी आएपछि हाम्रो जग्गाहरू बचाउन पर्छ, हाम्रो घरहरू बचाउन पर्छ, हाम्रो बालबच्चाहरू बचाउन पर्छ। त्यहाँ हाम्रो धेरै समस्याहरू छन् नि। यो समस्याले गर्दा कतिपय हामी आउन पनि भ्याउनौँ त्यहाँदेखि, बहुत दुःख छ। हामी गरिब छौँ, हाम्रो चन्दा लगाएर हामी बेचेर आफ्नो घर त्यो त्यहाँको जमिन त्यो गिरवी राखेर हामी आउँछौँ।
नेपालको लागि यत्रो एकाएक आवाज उठाउँदै गर्दा सरकारले तपाईँलाई पहिचान दिएको छैन, या भनौँ तपाईँलाई देशको नागरिक समेत घोषणा गर्न सकेको छैन, यसलाई कसरी निहाल्नु भएको छ? चित्त दुख्छ?
चित्त एकदम दुख्छ। र यही सवालको जवाब हामी खोज्न आएछौँ, यही सवाल हामी पनि सोध्न आएछौँ कि हामी यति गऱ्यौँ, यति मऱ्यौँ, यति प्रमाण, यति पुस्ता, 3 पुस्ता भयो, हामीले किन सरकार हामी आजसम्म नागरिकता नपाएको? हामी यति प्रमाण हुँदा हुँदा देशको लागि लडिरहेका छौँ, हाम्रो देशको लागि लडिरहेका छौँ। अब मरेको पनि हो, शहीद भएको पनि हो, तर हामीसँग किन नागरिकता दिएन सरकार? लाल पूर्जा किन दिएन सरकार? यो त हामी खुद उहाँहरूसँग क्वेसन गर्न आएको।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म बालेन सरकार प्रधानमन्त्रीज्यू र सुदन गुरुलाई यही भन्न चाहन्छु, अब पहिलाको अब सरकारले के गरेन, मैले अब उहाँ पहिलाको पनि आन्दोलन चलिराख्यो, तर यो बिचमा हामी बहुत आश लिएर आछौँ। यो हाम्रो यो समस्यालाई समाधान गर्नु, यो भन्न चाहन्छु म।
र सुस्ता बचाउ अभियानको संयोजनकर्ता।
तपाईँ यहाँ किन आउनुभएको छ एकाएक?
एकाएक आएको होइन, हामी यो आन्दोलन दशकौँदेखिको आन्दोलन हो र हामीले 2066 सालमा यही माइतीघर मण्डेलामा चाहिँ यो आन्दोलनको सुस्ता बचाउ अभियान भनेर चाहिँ हामीले यहीँबाट यो आन्दोलनको सुरुवात गरेका थियौँ। तल त हामी भूगोलमा यसै पनि सुरुवात गरेका थियौँ र 66 साल पछाडि यो वा त्यो कोणले हामी चाहिँ विभिन्न मन्त्रालयगत तहमा समन्वय गर्दै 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 आजसम्म आइपुग्दा चाहिँ तपाईँको अस्तिको 29 गतेको 19 गतेको घटना जुन सुस्तामा हाम्रो घट्यो, त्यसको चाहिँ प्रतिरोध र प्रतिकार चाहिँ हाम्रो त्यहाँका बासिन्दाहरूले गरिसके पछाडि चाहिँ अब हुँदैन, यत्रो गभर्मेन्ट चाहिँ छ, गभर्मेन्ट भएको बेलामा हाम्रो माग हामीले दशकौँदेखि उठाएको माग हिजो पनि उठाएका छौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो के कुरामा जारी छ, हामीले ब्यानरमा स्पष्ट भनेका छौँ, नागरिकताको प्राप्ति, तपाईँको चाहिँ पूर्जाको प्राप्ति र सीमाको सुरक्षाको व्यवस्थापन, सीमाको उचित सुरक्षा होइन, भारतीय सुरक्षा बल एसएसबीको जुन दादागिरी छ त्यसको चाहिँ अन्त्यको लागि हामी यसमा आएका छौँ। माइतीघर मण्डलामा आएका
भनेपछि त्यहाँ भएका पात्रहरूले अझैसम्म नेपालको नागरिकता पनि पाएको छैनन् होइन?
पाउनु भएको छैन। अघि देख्नुभयो हामी यहाँ प्रतिनिधि मूलक रूपमा मात्रै ल्याएका छौँ। तपाईँलाई अलिकति इतिहास कसरी बताइदिन खोज्यौँ भन्नुहुन्छ भने 40 सालमा गोली चल्दाखेरि 3 जनाले शहादत प्राप्त गर्नुभयो। त्यो बेलामा घाइते पात्र चाहिँ मुन्ना खान पनि हाम्रो माझमा हुनुहुन्छ, संस्थापक चाहिँ यो आन्दोलनका संस्थापक पात्र लैला बेगम पनि हामीसितै हुनुहुन्छ र मुन्ना खानको छोरा चाहिँ बाबु खानलाई चाहिँ हामीले चाहिँ यो सुस्ता बचाउको संयोजक बनाएर अगाडि यो आन्दोलनलाई निरन्तर लाने भनेका छौँ। र मेरो जिल्ला पनि पहिला चाहिँ एउटै नवलपरासी जिल्ला थियो। सङ्घीयताको कार्यान्वयनमा चाहिँ काउसोतिर डन्डा र बर्दघाट सुस्ता पूर्व र बर्दघाट सुस्ता पश्चिम भए पनि हिजो हामी एउटै जिल्लाको वासीको नाताले, अभियान कर्मीको नाताले यसको संयोजन यो वा त्यो कोणबाट गरेको कर्ताको हिसाबले चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ सीमाको समग्र बचाउ अभियानको रूपमा विकास गर्न खोजेका छौँ।
जस्तो आज जुन हिसाबमा माइतीघर मण्डला तातेको छ, साथसाथै माइतीघर मण्डला मात्र नभएर सामाजिक सञ्जाल पनि अहिले आएर एकाएक तातेको छ कि, तर यो मुद्दा आजको होइन नि त, आजभन्दा धेरै अगाडिको मुद्दा अहिले आएर चाहिँ सञ्जाल तातेको छ, माइतीघर तातेको छ, किन होला अहिले तातेको? के सरकारबाट आश भएर हो?
होइन, यो कस्तो तर्क गर्नुहुन्छ तपाईँहरूले? अहिलेको यो जे कुरा गरे पनि अहिलेको मुद्दा होइन, पहिलाको मुद्दा हो, पहिलाको मुद्दा होइन, अहिलेको मुद्दा हो।
पहिलादेखि चल्दै आएको मुद्दा म भन्दैछु।
अहिले यो मुद्दाको इतिहास हेर्न जानुभयो भने त त्यसो भए चाहिँ तपाईँहरूले थाहा पाउन पर्छ नि त। इस्ट इन्डिया कम्पनीसित सुगौली सन्धि हुँदा गरेको हस्ताक्षर हेर्न पर्यो, नयाँ नेपाल भनेर बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता भएको कुरा हेर्न पर्यो, ग्रेटर नेपालको नक्सा थियो, ग्रेटर नेपाल कसरी गुम्यो भनेर हेर्न पर्यो। हामीले यो कुरा यसरी प्रश्न गर्ने होइन, अहिलेको मुद्दा पहिलेको मुद्दा यसरी तपाईँहरूले पनि प्रश्न नगर्न आग्रह गर्दछु। के हो, प्रश्न उठ्छ, जहाँ समस्या पर्छ त्यहाँ प्रश्न उठ्छ, प्रश्न उठेन भने उत्तरको खोजी हुँदैन। जेठमा जेठमा चाहिँ त्यहाँको जनताले प्रतिकार गरे, जेठमा चाहिँ घटना घट्यो, अहिलेको कि हिजोको, हिजोको कि अहिलेको, यसरी हो हामीले कुरा गर्ने। कहिले उठ्छ? यदि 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 तपाईँको चाहिँ सीमाको विषयमा चाहिँ सीमाको लडाइँको कुरा हुन्छ, सीमामा चाहिँ हाम्रा नागरिकहरू मर्दैछन्, मारिँदैछन्, हाम्रा नागरिकमाथि चाहिँ प्रताडना हुँदैछ भने यो त पहिला पनि थियो, पहिला भए भएर अहिले पनि भयो भन्ने तर्क
पक्कै होइन, पक्कै पनि यो जुन तपाईँले आवाज उठाइराख्नु भएको छ, मुद्दा उठाइराख्नु भएको छ, यो धेरै अगाडिको, यसमा पुस्तौँ पुस्ता बितिसकेको छ।
हो।
तर आज जुन हिसाबमा सञ्जाल तातिएको छ, माइतीघर तातिएको छ, जुन यो विषयले प्राथमिकता पाएको छ, तर यो त पहिलो पटक हो नि त यो हिसाबको प्राथमिकता पाएको, यो हिसाबको स्टेज पाएको।
हो, यो हो। यसरी हामीले के हो भन्नुहुन्छ भने 2066 सालमा आन्दोलन उठाइरहँदा यसरी मिडिया र पत्रकारहरू यसरी घेराबन्दी थिएन। त्यो बेलामा लिखितम मात्रै कुराहरू थिए। अघि हामी कान्तिपुरको एकजना चाहिँ त्यो आन्दोलनलाई सहयोग गर्ने पात्र एउटा पत्रकार पनि पाएका मान्छेहरू, मैले नाम भन्न चाहिनँ, उपस्थित हुनुहुन्थ्यो। हामीले के भनेका छौँ, अहिले अब मिडियाको जमाना, अहिले चाहिँ यो सूचना प्रविधिको जमाना छ। तात्ने कुरा त अहिले यहाँ बोलेको कुरा अमेरिका पनि पुगिसकेका छ, त्यो पनि बुझेका छौँ। तर हामीले के भनेका छौँ, यो देशभक्तिपूर्ण कुरा हो, यो राष्ट्रियताको कुरा हो, यो नेपालको कुरा हो, यो भारत र पाकिस्तानको चाहिँ तपाईँको चाहिँ लडाइँको कुरा पनि हामीले पढेकै छौँ, उनीहरूको चाहिँ रेड लाइनको कुरा पनि हामीले देखेकै छौँ।
पक्कै पनि।
भारत र चाइनाको चाहिँ मानसरोवरको विषयमा चाहिँ तपाईँको चाहिँ लडाइँको विषय पनि पढेकै छौँ, अध्ययन गरेकै छौँ। यो पनि हाम्रो राष्ट्रियतासित जोडिन्छ, हाम्रो त यो सुस्ता हाम्रो चाहिँ जननीसित जोडिन्छ। हामीले अरू विषय, हामी अरू धेरै विषय यो अन्त डाइभर्ट गर्ने गरी आएका छैनौँ। हाम्रो मुद्दालाई क्लियरिफाई गरेर क्लियरिफाई तिनवटा मुद्दाको मागको पुराको लागि आएका छौँ। त्यसको लागि हामी तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छौँ, सबै मिडियाकर्मी साथीहरूलाई, काठमाडौँमा बसोबास गर्नेदेखि लिएर यो देशभरि बसोबास गर्ने, हिमाल पहाड जहाँ जहाँ बसोबास गर्ने नागरिकहरूलाई पनि के अपिल गर्न चाहन्छौँ भन्नुहुन्छ भने यो बचाउ अभियानलाई साथ दिनुहोस्। यो बचाउ अभियानलाई चाहिँ तपाईँको चाहिँ आफू चाहिँ नागरिकताविहीन भएर चाहिँ त्यो ठाउँमा आफूलाई उभ्याएर हेर्नुहोस्, लाल पूर्जा विहीन भएर आफूलाई उभ्याएर हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ के उभ्याएर हेर्नुहोस् भन्नुहुन्छ भने भारतीय एसएसबीले बन्दुकको नोक लिएर आएर चाहिँ तपाईँको चाहिँ हाम्रो सिमानामा चाहिँ भूमिमाथि गरेको चाहिँ जुन बलात्कारको कुरा छ, भूमिमाथि गरेको बलात्कारको कुरा छ, यो शब्द भन्न उचित होला नहोला, त्यहाँ उभिएर हेर्नुहोस् र एकजना नेपाली बनेर हेर्नुहोस्। यो मानवता विरोधी हरकत हो, यो सीमा विरोधी हरकत हो, यो चाहिँ जोसुकैले बोलोस्, तपाईँहरूले सोध्न खोजेको विषय पनि त्यहाँ छ। मैले त्यसरी चाहिँ यो कुरा राख्न चाहेँ।
जस्तो यसपालिको सरकारमा रहेको गृहमन्त्री स्वयं आफै सुदन गुरुङ मास्क लगाएर सिआइडी जस्तो बनेर गएको छन् नि तपाईँको भूमिमा, तपाईँको सिमानाको वरिपरि, के अबको दिनमा, अबको आउने दिनमा त्यो भूमि पनि नेपालको भएर यहाँ त्यहाँ बसेका पात्रहरूले नागरिकता पाउँछन् भन्ने आश गर्नुभएको छ यो सरकारबाट?
अब यो कुरा अब उहाँ के विषयले जानुभयो गृहमन्त्रीजीलाई नै सोध्नु होला। उहाँसित पात्रको व्यक्ति, गृहमन्त्रीको व्यक्तिको नाम भन्न म चाहन्न, होइन। गृहमन्त्रीको कुर्सीलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको चाहिँ हामी पनि के हो भन्नुहुन्छ भने बेतलबी, बिना जिम्मेवारीको, हामी चाहिँ बिना वर्दीको राष्ट्रसेवक नागरिक हौँ, देशभक्त नागरिक हौँ, राष्ट्रप्रेमी नागरिक हौँ। अब सुदन गुरुङको तपाईँले चाहिँ गृहमन्त्रीको चाहिँ माननीय गृहमन्त्रीजीको कुरा गर्नुभयो, उहाँले यो मिडिया हेर्नुभएको छ, अर्को मिडिया पनि हेर्नुभएको छ भने नागरिकताको विषयको लागि उहाँ एकचोटि पुगिदिनुहोस् सुस्ता, प्रधानमन्त्री पनि जानुहोस् एकचोटि, कोही देशको नयाँ हुनुहुन्छ नि त, हाम्रो पुस्ताको प्रधानमन्त्री हो नि त, हाम्रो पुस्ताको प्रधानमन्त्रीलाई सिमानामा गएर 10 गजा एकचोटि हेर्दिन, गृहमन्त्रीलाई 10 गजा एकचोटि हेर्दिन र त्यहाँ चाहिँ यो तस्करीको कुरालाई त त्यो स्वागतयोग्य छ, तस्कर रोक्न पर्छ, त्यो कुरा पनि ठिक छ। र मुख्य कुरा चाहिँ तपाईँको चाहिँ मान्छे भएर जन्मेसी त्यो देशको सीमाको रक्षक नै त्यो देशको नागरिक र त्यो देशको चाहिँ लाल पूर्जा विहीन भएको कुरालाई चाहिँ गृहमन्त्रीको आँखाबाट, प्रधानमन्त्रीको आँखाबाट हल गर्ने गरी चाहिँ एकचोटि सुस्ता पुगिदिनु हुन, तिलाठी पुगिदिनु हुन, नालापानी पुगिदिनु हुन, लिपुलेक लिम्पियाधुरा पुगिदिनु हुन, झापाको तल मालीगाउँको छेउमा बिहार पर्ने ठाउँमा पुगिदिनु हुन यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु। यो प्रश्न उहाँलाई पनि सोधिदिनु होला है।
बस्छु जहिले हाम्रो माग पुरा नभयो भने त्यही बस्छु एकदम।
तपाईँहरूको माग चाहिँ सीमा सुरक्षा हुनु पर्यो, नागरिकता पाउन पर्यो, लाल पूर्जा पाउन पर्यो भन्ने हो।
सीमा त दुई देशको यति हो, बाँकी नागरिकता ललपुर्जा तिनको हातमा छ, यिनीहरू त दिन सक्छ।
हजुर,
कसको हातमा छ नागरिकता? नेपाल सरकारको?
नेपालको सरकारको आफ्नो त हातमा छ नि।
तपाईँहरू अहिलेसम्म नागरिकता नभएपछि तपाईँहरू नेपाली हो भने कसरी प्रमाणित भयो त?
तपाईँहरू चाहिँ नागरिकै हुनुभएको छैन।
अब यही न बुवा बाजे पनि मर्यो, बुवा पनि मर्यो, हामी 70 वर्ष
हजुर, बाजे बुवाहरूको पनि तपाईँहरूको नागरिकता छैन।
छैन।
अनि भनेपछि तपाईँहरू नेपाली नै हो भने कहाँबाट प्रमाणित भयो त? त बाजे बाजे पनि बाजे तपाईँहरूको बाजेकोसम्म पनि कसैको नेपाली नागरिकता नभइसकेपछि
पहिले त भोट दिन्थ्यो सब, माने बसोबास थियो,
भोट त हाल्नुभयो होला नि, तपाईँको बाजेहरूले भोट हाल्नु भएको छ?
ए नसोध न,
बाजे पनि हाल्थ्यो, बुवा पनि हाल्थ्यो, बुढा पनि हाल्थ्यो, पनि हाल्थ्यो, कयचोटि हाले, अब हाल्दैन।
त्यो सङ्कीय सङ्कीय क्वेसन नगर्न आउन नगर।
तपाईँलाई भारत सरकारले पनि प्रलोभन दिइरहेको छ अरे, हाम्रो नागरिक हुनु, हाम्रो त्यहाँ हाम्रो झन्डा गाड्नु भनेर भनिरहेको छ अरे, त्यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
बसोबासको कागज छ।
बोलाइरहेको छ भारतले
अहिले त हामी भारतसित लड्दै थिए छ, हामी सब आइमाई अगाडि हुन्छ हाम्रो लडाइँ। आइमाई हम महिला नेत्री हो, सुस्ता बचाओ अभियानको महिला नेत्री हो। सब महिलाको एकजुट लिएर अगाडि महिला हुन्छ, पछाडि पुरुष हुन्छ। अब महिलासित त गोली चलाउँदैन, पुरुष जायो भने त गोली हानिदिन्छ। सब महिला अगाडि लौरा उरा लिएर लखे हामी लखे।
भनेपछि तपाईँहरूलाई गोली शुद्ध प्रहार हुन्छ त्यहाँनिर, होइन त?
मर्दाना गएपछि त हालिदिन्छ गोली हाल। कयजना मर्यो, कयजना मर्यो।
यो सरकारबाट आश गर्नुभएको छ तपाईँको भूमि तपाईँलाई फर्काउँछ, तपाईँलाई नागरिकता दिन्छ भनेर यो सरकारबाट आश गर्नुभएको छ बालेन शाहबाट?
आश त गरेर आएको छु, आश गरेछु, आश लगाएर बहुमतको सरकार छ, हाम्रो माग हम आश लगाएर आएको छु कि हाम्रो माग पुरा हुन्छ।
योभन्दा अगाडि पनि जस्तो केपी ओलीको सरकार थियो, एमाले माओवादीको सरकारमा चाहिँ यो आवाज यतिको बुलन्द भएको थिएन नि, यतिको सञ्जाल तातिएको थिएन, माइतीघर तातिएको थिएन नि।
पहिले पनि हम 3-3 महिना आएर काठमाडौँमा बस्थ्यो, 3-3 महिना 84 84 आदमी भन्थ्यो तपाईँ जानु आफ्नो खेतीपाती, तपाईँ सुस्ताको जङ्गी पिलर हो, नेपालको सिपाही हो, आफ्नो भूमि बचाएको छ, तपाईँको नागरिकता दिन्छु, टोली भेट्छु। खालि आश्वासन, आश्वासन। कङ्ग्रेस पनि आश्वासन दियो, एमाले पनि आश्वासन दियो, माओवादी पनि आश्वासन दियो, आश्वासन।
तर यो सरकारबाट चाहिँ आश नै गर्नुभएको छ, अपेक्षा नै छ।
अब अझै त हामी आश गरेर आएको हो। अब हेरौँ, आश त गरेछु।
बालेन शाहलाई छोरा जसरी मान्नु भएको छ होइन त, भोलिको दिन नागरिकता दिन्छ भनेर
हाम्रो छोरा जस्तो बालन शाहले गृहमन्त्रीले छ, हाम्रो माने छोरा जस्तो उनीले छ, हामी आश लगाएर आएको छु। अब हेरौँ,
उहाँले बुझ्नुहुन्छ होला तपाईँको समस्या, जुन पीडामा हुनुहुन्छ सुदन गुरुङले बुझ्नुहुन्छ होला, अहिलेको रासपा सरकारले बुझ्छ होला।
अब हाम्रो समस्या ऊ सुस्ताको पीडित जनताको समस्या बुझ्यो भने आउँछ, हाम्रो समस्या हामी से पुछ, हाम्रो समस्या समाधान गरिदिन्छ। नबुझ्यो भने त के गर्नु?
नबुझ्यो भने यस्तै सडकमा आन्दोलन गरिराख्नुहुन्छ, निरन्तर आवाज उठाउनुहुन्छ।
बिहारको पुलिस गोली खानेको अझै यही भुखे मरौँला, इन्डियामा त नमरौँला, नेपालमा मरौँला, नागरिकता छ छैन भने यहाँ मरौँला त हाम्रो नेपाली हो, आफ्नो देशको लिए मऱ्यो, शहीद काम यही मर।
आमा, तपाईँहरूले माइतीघर मण्डला तताउनु भएको छ कि सरकारमाथि दबाब सृजना गर्नुभएको छ, तपाईँको समस्याहरू प्रश्न पारिदिनुहोस् न।
हामी समस्याको लागि आएको, यही नागरिकताको लागि आएको। हामी नागरिकता छैन हाम्रो, हाम्रो नागरिकता बनाइदिनु सरकारले भनेर आएको। लाल पूर्जा छैन, लाल पूर्जा बनाउनु भनेर आएको। अब सरकारले बनाइदिए त हाम्रो ठिकै हुन्थ्यो। यति आश लगाएर हामी आएछौँ। हामी आउनु पनि हाम्रो खर्च लाग्दैन र त्यतिकै रहर लागेर आएको होइन। हामी पनि धेरै दुःख धेरै गाह्रोले हामी यहाँ माइती घरमा आइपुगेछौँ। तर हामी यसैको लागि, यही नागरिकताको लागि हामी आएको भाइ।
तपाईँलाई भारतबाट कस्तो दबाबहरू सृजना हुने गरेको छ? आर्मीहरूले, भारतका सेनाहरूले पनि एकाएक तपाईँहरूलाई भनौँ न धम्काउने, डराउने, धान नष्ट गरिदिने लगायतका विभिन्न कुराहरू छ नि।
यसरी गेडागुडी लुसलास गरिदिन्छ, उखुहरू फालिदिन्छ, काटिदिन्छ, बाटो बनाउन दिन्न हामीलाई। राम्रो बाटोबाट हामीलाई हिँड्न दिन्न त्यो इन्डियाको पुलिसहरूले, धेरै कुट्ने पिट्ने गर्ने त्यसरी गर्छ। प्रमाण भएको मान्छेले जसको नागरिकता छ, इन्डियाको पुलिसले के भन्छ, तेरो प्रमाण छ देखा त, भएकोभरिले त देखाउँछ, जसको नागरिकता छ त्यसैले नि देखाउँछ, जसको छैन भने उसले के देखाउँछ। त्यही रात दिन हेप्छ इन्डियाको पुलिसले, भन्छ कि तेरो यो जग्गा मेरो हो, हामीले भन्छ मेरो हो। आउँदै गर्छ अनि त्यो जग्गा विवादमा हालिदिन्छ। आज 1 किलो 2 मिटर आएपछि फेरि 2 किलो जग्गा विवादीमा हालिदिन्छ, त्यसरी गर्छ।
ए भनेपछि एकाएक सिमाना ढेकाल्दै नेपालभित्र छिर्ने निरन्तर रूपमा अगाडि गरिरहेका छन् होइन त भारतले?
गरिरहेको हो, त्यस्तै गर्छन् इन्डियाको पुलिसले, जतिखेर पनि त्यस्तै गर्छ।
ज्यान धनको पनि क्षति भएको छ भन्ने सुनेको छु, एकाएक त्यहाँ मान्छे मार्ने यस्तो विभिन्न कुराहरू पनि गरेको छन् भन्ने सुनेको छु।
उहाँ त एकछिन ऊ भएपछि त कुट्ने पिट्ने मार्ने मारिहाल्छ।
मार्छ पनि नेपाली जनतालाई।
तर उसले किन मारोस् हामीलाई, हामीलाई यस्तो दुःख भइरहेको छ। त्यसो भए हामी नेपालैको मान्छेले हामीलाई मारोस् त्यो सजिलो छ, तर त्यसको गाली कुट्ने पिट्ने मार्ने सजिलो छैन, राम्रो आएन।
यो सरकारबाट आश गर्नुभएको छ तपाईँको नागरिकता तपाईँलाई दिन्छ, यस्तो यस्तो विवादहरूलाई अलिकति भनौँ न साम्य पारेर लिएर जान्छ भन्ने आश गर्नुभएको छ?
हजुर,
बालेन शाहबाट आश छ होइन त तपाईँलाई?
आश त लागेर आइरहेको छौँ।
हस्, धन्यवाद।